आफैले अचार बनाउँछु तर खाने बेलामा यो ग्रेभी मात्रै बाँकी हुन्छ के। आज दिउँसो भोकले तल तल भएर नि साथीहरू के खाम के खाम भएको थियो, अनि के गरौँ के गरौँ भएर सुरुमा त चामल सिठी लाउन थालेँ। अब मलाई थाहा छ कि यो चामलमा कालो कालो देखियो, हजुरहरू जान्ने भएर घुन परेछ भन्दै कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ हल्का चियापत्ती पोखेको थियो कि चामलमा, त्यही हो, त्यही भएर मैले मिचेर पनि देखाइदिएँ। अलिअलि सुनेर ओरेर कमेन्ट गर्ने होइन, कमेन्ट गर्नको हतार होइन, जे पनि बोल्दै कमेन्ट गर्दै गर्ने। हिजो मैले त्यो रोटी खाएको भनेर भिडियो हालेको छु नि, त्यहाँ अब व्रत बसेर पनि अन्डा खाने रे, छ्या यस्तो फोहोरमा मुस्ने रे, यो गर्ने रे, त्यो गर्ने रे, बाफ्रे बाफ्रे कमेन्टको त के हेरी साध्य छैनन् के, कति नबुझी नबुझी कमेन्ट गर्ने। त्यस पछाडि 7वटा अन्डा ल्याएर होइन, 7वटा अन्डालाई चाहिँ ट्याक्कै 200 रुपियाँ पर्ने रहेछ। ट्याक ट्याक फुटाले ल हेर्नु यहाँ यसरी स्टाइल पारेर पकाउनु पर्छ नि त। भिडियो बनाउने भइसके पछाडि बनाउन लागेको चाहिँ भुटेको भात हो कि, फ्राइड राइस भन्छ नि इङ्ग्लिसमा, हो त्यही बनाउन खोज्दैछु। कराई बसालेर यस्तो मिठो लोकल घिउ हालेर जिरा पटपट पड्काएर होइन, अनि प्याज र खुर्सानी पनि हालेँ, थोरै लसुनलाई पनि चप गरेर राखिदिएँ। यसरी भुटेको भात एकदम मिठो हुन्छ र थोरै काजु पनि राखेँ। घिउमा फ्राई गरेको काजुको स्वाद यति मिठो हुन्छ होइन, ट्राई गर्नु होला, लास्टै मिठो हुन्छ कि। त्यही भएर मैले राखिदिएको। यसरी मजाले सबै कुरालाई भुटभाट पारेर यसलाई चाहिँ मैले बाहिर निकालिदिएँ होइन, यसरी ट्याक्क थालमा निकालेँ। प्याज कति थोरै भएको के, आधा डल्लो भन्दा नरहेछ, अब किन्न पनि के जाने होइन। अनि अन्डालाई यसरी हालेँ। अब अन्डासँगै भुट्न पनि सक्थेँ, तर त्यो चाहिँ सबै एकै ठाउँमा अन्डामै डल्लो परेर स्वाद आउँदैन नि त, त्यही भएर मैले छुट्टै निकालेको। अन्डालाई चाहिँ यसलाई के भन्छ अरे, यस्तो बनाएँ मैले, भुजा बनाएको, अन्डाको भुजुरी बनाइदिएँ। यति धेरै अन्डा मैले किन भुटेको भन्दा मेरो भाइलाई चाहिँ अन्डा असाध्यै मनपर्छ क्या, अनि त्यसले खालि म दुब्लो भएँ, मलाई प्रोटिन पुगेन, मलाई चाहिँ यो खान पर्यो त्यो खान पर्यो भन्छ, ल त नि खा भनेर दिनदिनै अन्डा हो क्या आजभोलि त्यसलाई होइन। किनभने अब अरू त के खुवाउनु छ र है, यो बजारमा अब लोकल अर्ग्यानिक भनेको यही अन्डा नै हो। अब अर्ग्यानिक त के भन्नु होइन। अब लास्टमा चाहिँ मैले भात हालेँ होइन, भात हाले पछाडि थोरै बेसार, थोरै नुन र थोरै हल्का धुरो खुर्सानी हालिदिएँ। अब मोलमाल पारेँ होइन। यति गरेपछि हाम्रो फ्राइड राइस रेडी भयो है। अब यसमा चाहिँ हजुरहरूले भुटेको तिल हालिदिनु होला होइन, ओहो नि स्वादिष्ट परिकार मध्येको एक बन्छ के। अनि मैले लास्टमा थोरै भुटेको तिल पनि हालेँ, अनि त्यो प्याज लसुन अनि काजुलाई पनि यसरी हालेँ। अब मिक्स म्याक्स मिक्स म्याक्स गरिसके पछाडि लगभग 5 बजे थियो यो खाजा खाने बेलामा। मैले आज भोलि चाहिँ यस्तै 5 बजेतिर नै खाने गर्छु कि, त्यस पछाडि चाहिँ मैले केही पनि खाँदिनँ होइन। यति खाए पछाडि अघाइन्छ पनि, यसरी ट्याक्क थालमा पनि हालिदिन्छु, भाइलाई पनि दिन्छु। त्यस पछाडि थोरै हाम्रो चिकन अचारको ग्रेभीसँग चाहिँ मैले खाएँ। Bye bye.